लामो समयसम्म प्रमुख दलहरूबीच विवादित बनेका विषय टुङ्गो लागेर संविधान निर्माणको अन्तिम प्रक्रिया अघि बढेपछि अब नेपालले केही दिनमै नयाँ संविधान पाउने पक्का भएको छ। संविधान सभाबाटै संविधान आउने पक्का भएपछि लामो समयदेखि निराश बनिरहेका जनतामा यतिबेला खुसी र आशा पलाएको छ। मंगलबार संविधान सभा भवनभित्र संविधानका धारा पारित भइरहँदा हामी संविधान सभा भवन बाहिर सर्वसाधारणको प्रतिक्रिया लिन पुगेका थियौँ। प्रतिक्रिया दिने अधिकांश सर्वसाधारणले संविधान निर्माणको काम टुङ्गोमा पुग्दा आफूहरू हर्षित भएको बताए।
संविधान ल्याएको कुरामा मलाई चाहिँ एकदम खुसी लागिरहेछ क्या।
यसमा यो जुन संविधान प्रक्रिया अगाडि बढेको छ, यो विषय यो स्वागतयोग्य कुरा हो। नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको विषय हो र यो अब नेपाली जनताका लागि खुसीको कुरा भएको छ। र के हो भने अब मधेसवादी दलहरू अहिले नआएको अवस्थामा बिस्तारै उहाँ पनि आउनुहुन्छ। यो संविधान निर्माण भइसक्यो, प्रक्रियामा अगाडि बढिसकेको कुरा हो र यसमा उहाँहरू पनि आउनुहुन्छ भन्ने विश्वास लिएको छु।
अब नेपालको राजनीतिको स्थितिले गर्दाखेरि अब ठिकै छ, अब राम्रै छ भनौँ न। अहिले अब गर्न लागेको कुराहरू बन्नु चाहिँ पर्ने नै थियो। अब जुन पार्टीको जुन हैसियत अनुसारको कारोबार त भइ नै रहेछ होइन, ठिकै छ, राम्रै छ, हुन लागेको राम्रै छ।
राष्ट्रभूमिको रक्षा हुन्छ। त्यस पछाडि चित्त नबुझेका मान्छेहरूले अथवा पार्टीहरूले, जनताहरूले आफ्नो कुरो आफ्नो माग राख्ने ठाउँ त कहिले पनि मेटिँदैन। त्यस कारणले पहिला यो काम हुनु जरुरी थियो, हुन लागेको छ, खुसीको कुरा हो।
प्रतिक्रिया दिने केही सर्वसाधारणले भने संविधान सभाबाट संविधान बन्नु राम्रो पक्ष भए पनि बहुसंख्य जनताले चाहेको कुरा पूरा नहुनु दुखद भएको पनि बताए।
अब यो हाम्रो आत्मादेखिको खुसी चाहिँ छैन हजुर। किन भन्दा हामी यो हिन्दू राष्ट्र भनेर चाहिँ नि हिन्दूका छोरा हौँ, हिन्दूका सन्तान हौँ भनेर चाहिँ नि हामी यहाँभन्दा अगाडि ढुक्क भइरहेको थियौँ। अब यो धर्मनिरपेक्ष भनेर चाहिँ नि अब जब संविधानमा घोषणा हुने भयो, हामी यसमा खुसी पनि छैनौँ।
सर्वसाधारणहरूले संविधान निर्माणको प्रक्रियासँगै असन्तुष्ट पक्ष र मधेसवादी दलहरूलाई पनि राजनीतिक सहमतिमा ल्याउन प्रमुख दलहरूलाई सुझाव दिएका छन्। त्यस्तै राजनीतिक विश्लेषकहरूले पनि बहुसंख्य सभासदको समर्थनमा संविधान ल्याइनु सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। सर्वसाधारणले जस्तै विश्लेषकहरूले पनि असन्तुष्ट पक्षलाई कुनै न कुनै माध्यमबाट राजनीतिक सहमतिमा ल्याउन सुझाएका छन्।
आम जनताहरूले, सबै क्षेत्र र तहका जनताहरूले अपनत्वमा लिने परिवेश बनेन भने त तत्काल साम्य भए जस्तो देखिन सक्ला, तर सानो झिल्कोले ठुलो डढेलो लगाउँछ र त्यो जङ्गललाई सखाप पार्छ भने जस्तो अब सानो छ अनि सकियो, साम्य भए अब सिद्धियो भनिहाल्न चाहिँ छिटो होला जस्तो मलाई लाग्छ। अब परिणाम हेरेर बिस्तारै मात्रै समग्रमा भन्न सकिन्छ।
यसरी संविधान सभाका 601 सदस्य, अहिले 598 भन्छन्, मध्ये 3/4 भन्दा पनि बढी सदस्यहरूले अथवा सदस्य भएका दलहरूले यो संविधान निर्माणमा आफ्नो सहमति जनाएका छन्। नेपाल जस्तो मुलुकको लागि यति धेरै सहमति, यति धेरै समर्थन संविधानले प्राप्त गर्नु पनि एउटा ठुलै सफलता हो।
अन्तत संविधान निर्माणको प्रक्रिया टुङ्गोमा पुगेसँगै राजनीतिक माहौल पनि केही फरक देखिएको छ। तराईका क्षेत्रमा आन्दोलनरत पक्ष केही असन्तुष्ट भए पनि संविधान आउने भएपछि जनतामा आशा पलाउँदै गएको छ।